फागु पूर्णिमा होली पर्व 2076 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। असत्यमाथि सत्यको विजयको रूपमा लिइने होली पर्व मुलुकभर हर्षोल्लासपूर्वक मनाइने राष्ट्रिय पर्व हो। रङको पर्व मानिने यस पर्वले मानव जीवनलाई रङ्गीन र उल्लासमय बनाउन प्रेरित गर्ने मैले विश्वास लिएको छु। हाम्रा चाडपर्वहरूले विविधतायुक्त नेपाली समाजमा सद्भाव बढाउँदै एकताबद्ध गर्न र आफ्ना मौलिक परम्परा र संस्कृतिको अनुसन्धान, संरक्षण र सम्वर्धन गर्न अभिप्रेरित गरिरहेका छन्। जातीय तथा धार्मिक सांस्कृतिक विविधताको अनुपम सङ्गमका रूपमा रहेको हाम्रो मुलुकमा यस पर्वलाई सबै नेपालीहरूले खुसी र मनोरञ्जन साटासाट गर्न विभिन्न रङहरूमा रङ्गिएर हर्षोल्लासपूर्वक धुमधामले मनाउने गरिन्छ। यस पर्वले सबै नेपाली बीच सामाजिक सद्भाव कायम गर्दै सहमति, सहयोग र सहकार्यको बाटोमा अघि बढ्न सबैलाई प्रेरित गर्ने मैले ठानेको छु। मुलुकमा मनाइने यी र यस्ता विविध चाडपर्व र संस्कृतिहरूको संरक्षण तथा सम्वर्धन गर्दै समृद्धितर्फको यात्रामा अगाडि बढ्नु हामी सबैको दायित्व हो। यस वर्ष विश्वभर फैलिएको कोरोना भाइरसका कारण नेपालले समेत उच्च सतर्कता अपनाइरहेको छ। यो भाइरसको सङ्क्रमणबाट सबैलाई बच्न र बचाउनका साथै सुरक्षित ढङ्गबाट होली पर्व मनाउन म विशेष आह्वान गर्दछु। यस पर्वले सबै नेपालीमा खुसीका रङहरू छर्दै नयाँ उत्साह र उमङ्गका साथ सबै नेपाली बीचको एकता, सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्दै प्रदेशको विकास र समृद्धिको यात्रामा अघि बढ्ने उत्प्रेरणा हामी सबैमा प्रदान गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।